नेपालको मरुभूमि यस्तो बवाल ठाउँ हो, my God. पुरै हामीले ग्रिनरी हेरेर हेर्ने बानी परेको मान्छे होइन, यो ठाउँ त पुरै अर्कै अर्कै दुनियाँमा आएको जस्तो लागिरहेछ मलाई त, पुरै मङ्गल ग्रहमा आएको जस्तो लागिरहेछ साँच्चै भन्ने हो भने। यस्तो ठाउँहरू त पुरै मुभीहरूमा मात्र देखेको होइन, त्यो पुरै हलिउड मुभीहरूमा देखेको ठाउँ जस्तो क्या पुरै।
यहाँनिर फोटो खिच्नलाई ट्याक्कै यसमा मैले हेलमेट राखेको थिएँ, पुरै झरेर यहाँ तल पुगिसक्यो। कस्तो अब यो घुमेर गएर लिएर आउनुपर्छ।
यो नै हो कागबेनी बजार चाहिँ। टक्क अब हामी कागबेनी अगाडि देखाउँछु है त यहाँबाट तपाईँहरूलाई भ्यू। ट्याक्क लोमन्थाङ जाने ठाउँ र मुक्तिनाथ जाने ठाउँ छुट्टिने ठाउँ यहाँनिर हो। हिजो हामी यसरी आएर यहाँ माथि गएको थियौँ, अब यो यताबाट जान्छौँ लोमन्थाङ उपर मुस्ताङ जाने ठाउँ। हामीले तराईतिर अनि त्यसपछि बल्ली पहाड एरियामा हरियाली ग्रिनेरी देखेको भन्दा एकदमै फरक क्या, एकदम हुन्छ नि अब एक्सपेक्टै नगरेको क्या, त्यस्तो ठाउँ आइसक्यो माथि परेको। साथीहरू अब यो पुरै अफरोड बाटो स्टार्ट भएको छ होइन। लोमन्थाङ पुगेको छ, लोमन्थाङ गाउँपालिका हजुरहरूलाई हार्दिक स्वागत गर्दछ। लोमन्थाङमा पुगेको छ है त। ल साथीहरू, हाम्रो अब मुक्तिनाथबाट अप्पर मुस्ताङको यात्रा सुरु भयो। ठ्याक्क 10 बजेको छ, हामी 10 बजे अप्पर मुस्ताङतिर अगाडि लाग्छौँ होइन। ल जाऊँ, बाई बाई मुक्तिनाथ। अब हामी अप्पर मुस्ताङतिर लाग्दैछौँ है त। बाइक स्टार्ट भइसक्यो, अब हाम्रो यात्रा अप्पर मुस्ताङको सुरु भयो। अप्पर मुस्ताङको यात्रा सुरु, बाई बाई मुक्तिनाथ। वाउ, हेर्नु त हिमालको दृश्य, हो my God. ल हामी ट्याक्क मुक्तिनाथ तल पार्किङ स्थलतिर पुग्यौँ होइन। हेर्नु त गाडीहरू कति धेरै आछन् गाडीहरू। ओहो हो, सब स्कर्पियो मात्रै छन्, ठुलो गाडी र स्कर्पियो, अरू कुनै पनि भेट्दैन तल। सब ल वाउ, हिमालहरूको भ्यू, त्यसमाथि टक्क मरुभूमि टाइपको हिमालहरूको भ्यू, टाढा टाढा यस्तो बवाल दृश्य रहेको छ। ओहो my God, what a view. अझै गाडीहरू आउने क्रम जारी नै छ, सब स्कर्पियो मात्रै। ल साथीहरू, यो तल देखिरहेको चाहिँ कागबेनी हो होइन। कागबेनी 1 किलोमिटर मात्रै छ यहाँबाट। यो कागबेनी हो, यो ठ्याक्क यो कागबेनीबाट छुट्टिन्छ उता अप्पर मुस्ताङ जाने र मुक्तिनाथ जाने ठाउँ। यही नै हो कागबेनी हो। यो बवाल छ। टट्ट यो कागबेनी टक्क खेतीपाती पनि गरिने रहेछ होइन। यहाँ खुल्ला ठाउँ पनि रहेछ खेतीपातीको लागि पनि। यहाँनिर स्याउको बगान रहेछ, यहाँनिर धानको जस्तो छ। यो के हो यो? सायद जौ हुनसक्छ। यहाँनिर टक्क यो कागबेनी, मुस्ताङको कागबेनी। ट्याक्क लोमन्थाङ जाने ठाउँ र मुक्तिनाथ जाने ठाउँ छुट्टिने ठाउँ यहाँनिर हो। हिजो हामी यसरी आएर यहाँ माथि गएको थियौँ, अब यो यताबाट जान्छौँ लोमन्थाङ उपर मुस्ताङ जाने ठाउँ। जाने बाटो यही नै हो। यहाँनिर यसरी यहाँनिर दिएको छ लेखेर हेर्नु, मुक्तिनाथ लोमन्थाङ एप्रोक्स 76 किलोमिटर रहेछ होइन। लोमन्थाङ जाने यता भयो, मुक्तिनाथ यता। लोमन्थाङ यसरी जान्छ, मुक्तिनाथ यता माथिबाट हामी भर्खर झरेको ठाउँ यो भयो। एप्रोक्स 76 किलोमिटर लेखिएको छ होइन त्यहाँनिर। अब हामी जोमसोम, जोमसोम इधर है, ये लोमन्थाङ जाता है हो। यस्तो हावा चलिरहेछ नि होइन, यस्तो हावा चलिरहेछ। यस्तो घाम लागेको भएर पनि होइन यस्तो जाडो छ क्या एकदमै, लगभग 5 डिग्रीभन्दा तल नै छ क्या। अब हामी अप्पर मुस्ताङतिर लाग्छौँ। जोमसोम, कागबेनी, लोमन्थाङ टक्क चारैतिर एरो दिएको छ। यहाँनिर चाहिँ के रहेछ यो बोर्डमा? कागबेनी, यो नै हो कागबेनी बजार चाहिँ। टक्क अब हामी कागबेनी अगाडि देखाउँछु है त यहाँबाट तपाईँहरूलाई भ्यू कागबेनीको। हेर्नु त यहाँनिर टक्क साग खेती अनि छेउछेउमा स्याउको बुट्टाहरू लगाइएको रहेछ। त्यहाँनिर हेर्नु त स्याउहरू झरेर कस्तो भएको छन् पुरै। अनि यहाँनिर सागहरू लगाइएको रहेछ, खेतीपातीको लागि पनि जमिनहरू टक्क रहेछ। यहाँनिरको यो पहाड हेर्नु त पुरै मरुभूमि टाइपको छ कि, कागबेनी लेखिएको छ त्यहाँनिर। वाउ, क्या दामी ठाउँ छ, कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला है त। यो कागबेनी बजार यही नै हो। अलि अगाडि गएर हामी एक्सप्लोर गर्छौँ है त। मैले यो टोपी हेलमेटहरू केही खोलेन, एकदम जाडो छ कि, टाउको दुखिरहेछ होइन चिसोले गर्दा, त्यही भएर मैले खोलेन यो। यो कागबेनी चाहिँ टक्क खेतीपातीको लागि सही ठाउँ रहेछ एकदम। यहाँ खेतीपाती धेरै गरिएको रहेछ। यस्तो पुरै खेतीयोग्य जमिन रहेछ यहाँनिर चाहिँ। यो कागबेनीमा चाहिँ राम्रो रहेछ ठाउँ। कागबेनीमा टक्क खेतीयोग्य जमिन। ठाउँ ठाउँमा यस्तो बिग्रिएको बाटोहरू धेरै छन् होइन। झरेर जानु पऱ्यो, म झरेर जान्छु, तिमी बाइक लिएर जाऊ है। रोक, रोक, रोक। म चाहिँ यहाँबाट यसरी झरेर खोला तर्छु होइन, यसरी टक्क कागबेनी बजारको खोला। म चाहिँ यहाँबाट यसरी पार गर्छु खोला। बिस्तारै लगेर जाऊ, बिस्तारै। खोला तर्नुको मजा पनि बेग्लै हुन्छ होइन। अब म जस्तो तराईमा जन्मेको हुर्केको मान्छेलाई त एकदम रमाइलो लागिरहेछ क्या यो ठाउँ, यस्तो मजा आइरहेछ पुरै छोडिदिनु। यस्तो यो ठ्याक्क काठको यो हालेर पानी त कति चिसो होला, चिसो होला यो त। आहा। बनाइएको छ, वाउ। हाम्रो रमेश भाइले बाइक निकालिसके। आऊ आऊ, दामी छ ठाउँ, मजा आइरहेछ घुम्न। तपाईँहरूलाई ठाउँ कस्तो लागिरहेछ कमेन्ट गर्न नभुल्नु होला है त, अनि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला है। ल साथीहरू, कागबेनीबाट लोमान्थाङको जाने बाटोमा छौँ अहिले हामी। हेर्नुहोस् त यहाँ बबाल किन हामी यो डाँडा वरिपट्टि थियौँ भने अहिले ठ्याक्क वरिपट्टि आयौँ अहिले। माथि कता बिच बिचमा यस्तो सानोतिनो गाउँहरू छन् होइन। टक्क त्यो गाउँमा पुरै स्याउ खेती गरिएको, पुरै यो मुस्ताङमा पिच रोडको त यस्तो दामी दामी पिच रोडहरू छ। पुरै कुनै विदेशी ठाउँमा घुमेको जस्तो फिल भइरहेको छ, पुरै विदेशमा घुमिरहेको जस्तो, यस्तो दामी ठाउँ रहेछ। माथि हिमालयमा हिउँ पग्लिएर हो कि हो, यस्तो बाफ देखिरहेको छ नि, पुरै बादल हेर्नु त, क्या दामी देखिरहेको छ बादलहरू। ल साथीहरू, अब यो पुरै अफरोड बाटो स्टार्ट भएको छ होइन। अब यो अप्पर मुस्ताङको बाटो कागबेनीभन्दा अलिकति अगाडि लगभग 2-3 किलोमिटर अगाडि आइसकेपछि अब पुरै अफरोड स्टार्ट हुन्छ होइन। दामी छ बाटो चाहिँ, अलि अफरोड छ। अब यस्तो छ बाटो, यसलाई त्यति नराम्रो त भन्न मिल्दैन, राम्रै छ अहिलेसम्म त बाटो, राम्रो छ बाटो। तर अलि यो ग्राभेल अफरोड हो यो, यस्तो छ। योहरू चाहिँ मरुभूमि टाइपको भयो कि यो हरियाली, हामीले तराईतिर अनि त्यसपछि माथि पहाड एरियामा हरियाली ग्रिनेरी देखिएको भन्दा एकदमै फरक क्या, एकदम हुन्छ नि अब एक्सपेक्टै नगरेको क्या, त्यस्तो ठाउँ आइसक्यो हामी त पुरै पुरै। कागबेनीहरूतिर त्यतातिर त अलिअलि बोट बिरुवाहरू पनि देखिन्थे, अब यहाँ त पुरै अब एउटा बोट एउटा बुट्टा पनि देखिँदैन, पुरै मरुभूमि टाइपको, एउटा बुट्टा पनि छैन क्या। अब अलिअलि अलिअलि झारपात घाँसहरू छ काहीँ काहीँनिर अलिकति थोर थोरै, नत्र त पुरै केही पनि छैन। तपाईँहरू हेर्नुहोस् त, अर्को टाइपको ढुङ्गा माटो छ, यस्तो पुरै अफरोड छ बाटो चाहिँ।
अहिले त पुरै 100% मरुभूमिमा पुगिसक्यो। हेर्नुहोस्, पुरै ठुल्ठुलो यो मरुभूमि त्यो बालुवाको टाप्रा जस्तो देखिन्छ होइन। पुरै घाँसहरू पनि अलिअलि भएको पनि पुरै सुक्या, अलिअलि घाँसहरू मैदान टाइपको देखिन्छ। हो, यस्तो ल गाइज हेर्नुहोस् त, क्या बवाल, पुरै मरुभूमिमा आइयो है हामी, नेपालको मरुभूमि। यस्तो बवाल ठाउँ हो, my God. पुरै हामीले ग्रिनरी हेरेर हेर्ने बानी परेको मान्छे होइन, यो ठाउँ त पुरै अर्कै अर्कै दुनियाँमा आएको जस्तो लागिरहेछ मलाई त, पुरै मङ्गल ग्रहमा आएको जस्तो लागिरहेछ साँच्ची भन्ने हो भने। पुरै मङ्गल ग्रहमा आएको जस्तो क्या पुरै एकदम। अब हामीले सबै ग्रिनरी मात्रै देखेको हो नि त, पुरै सानैदेखि पुरै हरियाली देखेको, वन जङ्गल घाँसहरू सबै देखेको होइन, यहाँ त पुरै अर्कै दुनियाँ छ क्या यो त। मेरो लागि त यो मङ्गल ग्रह जस्तै छ टक्कै। यो मङ्गल ग्रहको त्यो फोटो भिडियोमा देखिन्छ नि यो टाकुराहरू जस्तो के, त्यस्तै के। हेर्नु त, ओ my God, बवाल। एउटा सानो गाउँ आएको छ, गाउँमा पनि धेरै घरहरू पनि छैनन्, 10-12वटा घरहरू भएको यस्तो ठाउँ रहेछ। यो स्याउको भएको अलिअलि चाहिँ बोट बिरुवाहरू रहेछन् यो यहाँनिर चाहिँ। माथिबाट पुरै बवाल ठाउँ छ। ल यहाँनिर च्याङ्रा आएका छन् होइन, यहाँको च्याङ्रा भेडा त होइन नि, तर यो बाख्रा हुन् क्या, बाख्रा। यहाँको पहाडको
च्याङ्रा हुन् दाइ? च्याङ्रा हुन् नि?
च्याङ्रा हो, च्याङ्रा। अँ च्याङ्रा। वाउ, हेर्नु त यो बालुवाको चुचुराहरू, बालुवा र ढुङ्गा मिक्स भएको माटोको चुचुरा हो। यस्तो बवाल। यस्तो ठाउँहरू त पुरै मुभीहरूमा मात्र देखेको होइन, त्यो पुरै हलिउड मुभीहरूमा देखेको ठाउँ जस्तो क्या पुरै। एउटा सानो गाउँ आएको छ। ल साथीहरू, अप्पर मुस्ताङको बाटोको यो घुसङ भन्ने ठाउँ पुगेको छौँ। इलाका प्रहरी यहाँनिर चेकपोस्ट रहेछ एउटा, यहाँनिर एउटा झुलुङ्गे पुल पनि छ ट्याक्क। हजुर अँ, माथि नै पुग्ने हो यहाँबाट। ए टक्क एकदम खतरा ठाउँ छ यहाँ, ग्रिनरी पनि रहेछ अलिअलि। यहाँनिर झुलुङ्गे पुल छ एउटा। यो यहाँनिर चेकपोस्टमा चेकिङ गरेर अब माथि जाँदैछौँ। अब ठ्याक्कै यहाँनिरबाट चाहिँ लगभग 5-6 घन्टा अझै लाग्छ भन्नुभएको छ अप्पर पुग्नलाई। अब कति समय लाग्छ पछाडि साथीहरू चाहिँ अलि पछाडि छन् होइन, साथीहरू आउँदैछन्, हामी चाहिँ अलि अगाडि आयौँ, जाँदैछौँ। अब कति टाइम लाग्छ तपाईँहरूलाई बाटोको भ्यूहरू देखाउँदै अगाडि बढ्दैछौँ। ठाउँहरू कस्तो लागिरहेछ, भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। एकछिन पनि क्यामेरा बन्द नगरौँ जस्तो लागिरहेछ यो ठाउँहरूलाई देखेर, यस्तो बवाल साँच्ची भने। कति बेला भ्यू हेर्दा हेर्दै क्यामेरा अन गर्न बिर्सिहाल्छ, कति बेला क्यामेरा अन गरेपछि बन्द गर्न बिर्सिहाल्छ। यस्तो ठाउँ छ यार, जता हेरे पनि यस्तो दामी हेरिरहेको।
साथीहरू यस्तो पुरा बवाल भ्यू रहेको छ यहाँनिर होइन। यहाँनिर फोटो खिच्नलाई ट्याक्कै यसमा मैले हेलमेट राखेको थिएँ, पुरै झरेर यहाँ तल पुगिसक्यो अवस्था, घुमेर गएर लिएर आउनुपर्छ। यस्तो बवाल भ्यू।
हेलमेट गइरहेको
बिस्तारै जाने।
मजाले।
मिसन सक्सेस। ल साथीहरू, हामी अब खाजा खाइरहेछौँ होइन, चाउचाउ। यस्तो पुरै भ्यू हेर्दै मस्त खाजा खाइरहेछौँ। यस्तो हावा चलिरहेछ, चिसो हावा पुरै। घाम नि लागिरहेछ तर हावा त यस्तो चिसो छ नि, यस्तो हावा चिसो चलिरहेछ। चाउचाउ खाँदैछौँ अब। चाउचाउ खाएर एकछिन रेस्ट गरेर अनि फेरि यता सुरु हुन्छ। बाटो चाहिँ लास्टै अफरोड छ, हेर्नु त यस्तो छ बाटो। ढाड दुखेर।
ल साथीहरू, अहिले हामी ठ्याक्क चराङ मुस्ताङमा पुगेका छौँ। ठ्याक्क 3 बजे होइन, 10 बजे मुक्तिनाथबाट हिँडेको हामी अहिले 3 बजे चराङ भन्ने ठाउँमा पुगेका छौँ। यहाँनिर साथीहरू चिया अर्डर गर्नुभएको छ। अब यहाँनिर चिया खाएर त्यसपछि फेरि यात्रा सुरु गर्छौँ। लोमन्थाङ पुग्न अझै यहाँबाट 40-45 मिनट जति लाग्छ अरे अझै। आजको बसाइ चाहिँ हाम्रो लोमन्थाङमै हुन्छ होला। अनि अब यहाँनिर चिया पिएर त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ है त। कता हेरे नि सेम यस्तै भ्यू छ पुरै। यस्तो बवाल। यिनी चाहिँ यो के को रुखहरू रहेछ कुन्नि? धेरै ठाउँमा देखेँ मैले। यो फलफुलको हो कि पात त पिपलको जस्तो छ होइन? पात पिपलको टाइपको छ, यो के को हो कुन्नि? साथीहरू हेर्नुहोस् त, त्यो हिमालहरू पुरै पछाडिपट्टि छोडेर हामी यतापट्टि आइसकेका छौँ। हिमाल पारीको जिल्ला मुस्ताङ, हिमाल पारीको जिल्ला हो मुस्ताङ। यसले प्रुभ हुन्छ हिमाल हामीले पछाडि छोडिसक्यौँ, हामी यतातिर गइरहेछौँ। हेर्नुहोस् त, पुरै मरुभूमि, नेपालको मरुभूमि मुस्ताङ जिल्ला एकदमै बवाल छ। वाउ। ल साथीहरू, अहिले त पुरै टोटल्ली बालुवा होइन, अघि नै त ढुङ्गाहरू पनि थिए, अहिले त पुरै टोटल्ली बालुवा मात्रै छ। अघि नको होइन, अघि न ढुङ्गाहरू पनि थिए, अहिले त अहिले अब पुरै बालुवा मात्रै छ।
ढुङ्गाले बचाएको थियो नि त।
हेर्नु त, पुरै बालुवाको टाकुराहरू हो यो, टोटल सब बालुवा मात्रै हो। हेर्नुहोस्, पुरै बालुवा मात्रै छ, बालुवा। अहिले असली मरुभूमि अहिले आयो। अघि नै त ढुङ्गाहरू पनि मिक्स भएको थियो, अहिले त पुरै बालुवा मात्रै छ। जुन उदाइसक्यो, चन्द्रमा उदाइसक्यो, चन्द्रमा पुरै बालुवा बालुवा। ल साथीहरू, यहाँनिर पुगेको छौँ होइन। यो नेपाल टेलिकमको टावर जस्तो छ, नेपाल टेलिकम। यो तपाईँहरूको यात्रा शुभ रहोस्। यहाँनिर this way Lomanthang 5 Mustang, this way भने तलतिर हो क्या हो, तलतिर हो, कोरला जाने बाटो, वे टु कोरला। ल लोमन्थाङ जाने बाटो यहाँनिर छ। लोमन्थाङ जाने पुरै बाटो पुरै बालुवै बालुवा भएर यहाँनिर स्लिप खायो गाडीले। यस्तो बाटो छ। ल चिप्लो, आरामले लग। रोड आयो। लोमन्थाङ, ल लोमन्थाङ पुगेको छ। लोमन्थाङ गाउँपालिका हजुरहरूलाई हार्दिक स्वागत गर्दछ। ल लोमन्थाङमा पुगेको छ है त फाइनल्ली लोमन्थाङ। लोमन्थाङमा पुगिएको छ। ल साथीहरू, फाइनल्ली अप्पर मुस्ताङ पुगिएको छ होइन। अप्पर मुस्ताङको यो लोमन्थाङबाट अलिकति हामी लगभग 4-5 किलोमिटर अगाडि आएर बसिरहेछौँ। अगाडि दुईजना साथीहरू थिए, उनीहरू सुई सुई आइहाले कि लोमन्थाङ बस्ने कुरा थियो, तर उनीहरू सुई सुई अगाडि आइहाले, भोलि बिहान यता माथि कोरला नाका जान सजिलो हुन्छ भनेर। अनि अहिले हामी यो ठ्याक्क सनसाइन भन्ने होटल सनसाइनमा बसिरहेछौँ होइन। केटाहरूले यहाँ बुक गरिसकेका रहेछन्। अनि लोमन्थाङबाट धेरै पनि छैन, 4-5 किलोमिटर अगाडि मात्रै हो आएको हामी। यहाँ यो होटल सनसाइन भन्नेमा बसिरहेछौँ होइन। यहाँ बस्ने अब, अनि त्यसपछि भोलि बिहान उठेर कोरला नाका जाने, अनि फर्किँदाखेरि जति ठाउँहरू छुटेको छ नि, लोमन्थाङ भयो, अनि त्यसपछि गएर अनि यो मार्फा भिलेज, अनि त्यसपछि त्यो बाँकी ठाउँहरू भोलि फर्किँदाखेरि एक्सप्लोर गर्ने भन्ने कुरो भएको छ। त्यही भएर सरासर आइहालेँ मैले। एकदम थकाइ लाग्छ, दिनभरिको राइड 10 बजे हिँडेको, अहिले 5 बजिहाल्यो होइन। हामी दिनभरि राइड गऱ्यौँ। अब यो होटल सनसाइनमा बस्छौँ हामी, अनि भोलि अर्को भ्लगमा अनि माथि कोरला नाका अनि जानेछौँ भोलि बिहानै उठेर। यहाँबाट लगभग अब धेरै छैन, 15 किलोमिटर जति होला। अनि त्यति बेलुका 4 बजे बन्द भइहाल्दो रहेछ कि कोरला नाका, अनि त्यही भएर। ल साथीहरू, होटल चाहिँ यस्तो रहेको छ होइन। बाहिरको यो लिभिङ एरिया रहेको छ यहाँनिर, खानासाना खाने ठाउँ। अनि रुम नम्बर चाहिँ 1 हो। र यस्तो छ रुम, तिनवटा बेड छ होइन। हाम्रो रमेश लुगा चेन्ज गर्दैछन्। रुम चाहिँ यस्तो छ, यही हो रुम। केटाहरूले कतिमा कुरा गरे पनि 1500 हो सायद यो रुमको, वान नाइटको। अनि यही हो, यो रुम हो। यो अब यो रुममा आज वान नाइट स्टे हुन्छ। अब यो रुममा यसरी यो दुईवटा बेड जोड्डाएर तिनजना यता सुत्ने, एकजना त्यहाँ सुत्ने, त्यसरी सुतिन्छ। ल लुगा सुगा चेन्ज गर्नु पऱ्यो। ल आज धुलै धुलो भएको छ पुरै जिउ है त। ल साथीहरू, खानासाना खाएर हामी बेडमा आइसकेका छौँ। साथीहरू यता दुईवटा बेडसँग मिलाएर तिनजना उता सुतिराख्नु भएको छ होइन। म चाहिँ यता एक्लै सिङ्गल बेडमा सुतिरहेको छु। एकदमै जाडो छ यहाँ। मैले यो एउटा हाइनेक अनि टी सर्ट, त्यसमाथि ज्याकेट लगाएर कतिवटा ओढिरहेको छु, एउटा, दुईवटा, तिनवटा, एउटा ब्ल्याङ्केट, अनि त्यसपछि यो के फाइबरको सिरक भयो, अनि त्यसपछि अर्को फेरि माथिबाट ब्ल्याङ्केट, तिनवटा ओढेर सुतिरहेको छु। अनि यो अल्टिट्युड सिकनेसको लागि यो मेडिसिन, यो लेक लाग्छ भनेर यो मेडिसिन लसुन पनि खाँदैछु म। अब पूर्व तयारी, लेक लाग्यो भने समस्या हुन्छ नि त, त्यसैले मेडिसिन पनि खाइरहेको छु यो लसुन। त्यही हो। अब आजको मुस्ताङ ट्रिपको तेस्रो दिन पनि सकिएको छ होइन। भोलि चौथो दिन। हामी अहिले लोमन्थाङबाट लगभग 4-5 किलोमिटर अगाडि एउटा होटलमा, होटल सनराइज भन्नेमा बसेका छौँ होइन, सनसाइनमा बसेका छौँ। त्यसपछि भोलि बिहानै लगभग 6 बजीतिर हामी निस्किन्छौँ, यता कोरला नाकातिर जान्छौँ, अनि त्यसपछि फर्किनेछौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching, bye bye.